हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो भुटुन भ्लगमा। अब टक्क साउने सङ्क्रान्ति लाग्यो साथीहरू। टक्क सङ्क्रान्तिको लागि चाहिँ यहाँ हाम्रो दाइको घरमा चाहिँ आज लोकल सुँगुरको व्यवस्था हुँदैछ र अनि मासु लिन आएको चट्ट म चाहिँ यहाँ व्यवस्था भइसकेको रहेछ। चट्ट हाम्रो चक्रे दाई अनि हाम्रो मिथुन फुपाजुले चाहिँ चट्ट बनाउनु हुँदैछ। कि कसो मिथुन फुपाजु? है साथीहरू, प्योर लोकल सङ्क्रान्तिमा ढ्याक्क 1.5 किलो लगेर ल्याम ल्याम पार्ने हो। कि कसो मिथुन?
गेम गेम होइन।
यसरी बनाइन्छ है साथीहरू।
70-75को।
यहीँ पो फोडेको?
उहाँ लाने यो पखालेर। गिरीले कमाएर घरमा गएको त राम्रो इँटाले तिनवटा घर दुईवटा घर बनिने त गाह्रो मात्रै लगाएको छ त्यसले, विराटहरूको जस्तो गाह्रो लगाएर आँगन ढलाइ गरेर मोटरसाइकल किनेर गाईबस्तुमा कमाएर सीमा झोक्ने हेर्दा नपत्याउँदो छ। किरी हौ।
ल, यहाँ चाहिँ टक्क सफाइ हुँदैछ है।
अघि आन्द्रा सुक्खा दुईजनालाई बोकी ल्याएको।
अहिले चारजनालाई
अपरेसन सपरेसन भएर रेडी, अब काटकुट गर्नु बाँकी। कि कसो मिथुन? आज दह्रो हान्ने होइन?
पहिला कान निकाल्दै टाउको फोर्दै।
यो पुरा विचार गरिस् त मिथुन, पुरा विचार गरिस् त।
यसमा चाहिँ अलिकति भुटभाट गर्ने, यहाँ मजाले काटिदिइराख्नु है।
मिसाएर मिसाएर लाउनु पऱ्यो भुटुवा। 4-5 किलो जति भुट्नुपर्छ कि।
काजीको नम्बर कति हो मोबाइल?
98 035 35 52 52 713।
यो टाउको फोड्नु त कडा छ, सिक्यो हौ।
कता कता राखिदिनु अचानक।
हामी त
ल।
के को अचानक काटिदियो त्यो पल्लो?
यो कुसुमको, यो रात बिर्स्यो, रात बिर्सेको पनि कडाइ हुन्छ नि, रात बिर्सेको पनि कडाइ हुन्छ।
उल्टो उल्टो चाहिँ भयो, सुँगुर पल्टा न। त्रिपल काटिन्छ है मलाई, त्रिपल।
मिथुन पनि सुँगुर काट्नु पास भइसकेको रहेछ मिथुन। हुँ? पास भइसकेको छ यसो सुँगुर काट्नु। हुँ? गोस काम गर्नु सुरु गर। सुँगुर पनि अब अहिले सस्तो हुन्छ, हप्तामा एक लट। हामी त ओइ हप्तामा एक लट हान्नु पर्ला।
के हो? कति लाने मासु?
1 किलो।
1 किलो। चुनचुला कहाँ छ?
खै कता तलतिर।
ससुरालतिर गयो?
होइन त।
कहाँ?
तपाईँको उ गरेको उनेर पोलन रोप्याउनु।
कति तपाईँको सुँगुर?
मैले अनुमान गरेको
40 मैले चाहिँ 35 चाहिँ अड्कालेको है।
अनुमान गरेको 36-37।
मात्रै? हेट, कति भयो पालेको?
पालेको भयो होला 7-8 महिना।
7-8 महिना। 7-8 महिनामा 35-36 मात्रै?
ठिकै हो।
बनाउनु पर्छ नि, 1.5 मन क्विन्टल त बनाउनु पर्ने 7-8 महिनामा।
क्विन्टल यो लोकल सुँगुर नहुँदो रहेछ नि त हौ।
5 महिनाको मेरो हेर्न आउनु कत्रो कत्रो तर्सिनुहुन्छ।
अब यो लोकल हो कि लोकल जातको, यो पुडी जातको पऱ्यो, पुडी जातको अलिक विकासे जस्तो बढ्दैन।
ल आज हाम्रो काजी दाईको सुँगुर संसारभरि पुग्ने भयो होइन त?
ल ठिक छ, आज घरमै आज यसको व्यवस्था भयो।
कि कसो काजी दाई?
अब यो बजारमा व्यापारी बोलाए आउँदैन।
यो अचानक चाहिँ कहाँबाट ल्याउनु भयो? ओभर लाग्यो होइन?
यो विराट चोकबाट पुर्नेको यो उपहार हो,
त्यही त दामी रहेछ। पार्टनरको उपहार
पूर्ण पार्टनरको उपहार, पूर्णबहादुर राईको उपहार, कुसुमको हो नि त
राम्रो रहेछ।
कुसुम हो कि कुसुम हो, तर सखुवा जस्तो हुँदैन क्या।
हो।
सखुवा भनेको सखुवै हो क्या।
कुसुमको चाहिँ चोइटा आउँदैन भन्छ नि त फेरि।
जम्मा तपाईँसँग 3टा अचाना रहेछ है।
सुँगुरको चारो काट्ने छुट्टै, कुखुरा काट्ने छुट्टै, सुँगुर काट्ने छुट्टै।
यो सुँगुरको चारो काट्ने, कुखुरा काट्ने, यो सुँगुर काट्ने।
किन भन्दाखेरि कुखुरा काटेपछि सुँगुर लटपट हुँदैन नि त।
जस दिमाग लाएर साजी दाइले अचनाहरू पनि राख्नुभएको रहेछ।
चारो काट्नुलाई यो ठ्याक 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 पारो, सुँगुरको चारो यसरी च्याक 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 हान्नुलाई यो सजिलो।
अब त सुँगुर पनि काटिहाल्नु भयो। के को चारो काट्नु र?
अब भैँसीको चारो
त्यस भैँसीलाई कुटी खोले।
कुटी खोले
भैँसी त दामी रहेछ काजीको।
हो। भैँसी पाडाहरू नहरमा छ, पाडाहरू नहरमा छ।
पहिले बेचे। राम्रो राम्रो छ। एक बेचेर त
काजी दाइको के राँगाहरू नि छ 2 लाखको।
कोसेली यो रामपुर छेउनेरिबाट ल्याएको
राँगा त ठुल्ठुलो भइसक्यो होला नि। राँगा त भैँसीको बच्चा त कम्ती छिटो बढ्छ नि।
ठुल्ठुलो छ।
त्यति नै पकाउनु पर्ने, अलिक काट्दैन काट्दैन।
अलिक काट्ने
अलिक काट्नु होला।
अब हामी घरकै छौँ खाने मान्छे।
कति किलो होला भाउजू?
हजुर खै मलाई त थाहा हुँदैन भाइ यो अब कति किलो हुन्छ, अब जति छ यसैमा छ होइन।
भाउजू कति किलो होला सुँगुर?
यही छ होइन।
झट्ट आज भाउजूहरूको सुँगुर।
बुनुलाई ओइ बुनु, कताको बुनु?
उहाँ छ बोल्नु आऊ।
तराजु त सम्पूर्ण दाइकोमा पो होला कि कहाँ हो?
अलिक त्यो
व्यापारीलाई बोलायो, व्यापारीलाई
भाउजूहरू पनि मासु लिन आइपुग्नु भयो। बोसो भयो भाउजू?
दुईचोटि मधुपुरमा बोलायो, व्यापारीलाई बोलाइसक्यो, व्यापारी आउँदैन।
बोसो त खानुपर्छ त भाउजू।
व्यापारीले त
अब लगभग सिद्धिनु सिद्धिनु लाग्यो।
ठुलो सुँगुर चाहिँ हल्दारकोमा छ, 2 वर्ष कि 3 वर्षको छ ठुलो, बिक्री नभएको।
त्यो काट्ने खुट्टा चाहिँ ल्याऊ
खुट्टा दुईवटा मात्रै राख्ने, अरू सबै काट्ने होला।
ल, त्यो ल्याऊ।
भूमिकालाई 1 किलो होइन,
खै त को थाप्ने पला
सानो काका कि भूमिका?
दिन्न, म थापिहाल्छु नि।
भूमिकालाई ल,
खुट्टा फेर्दा काट्नु
ल पहिलो आजको हाम्रो कस्टमर
भूमिकाले लगेको।
लाम्टा यहाँ छ है, यता छ
भूमिका भुजेल, मिस भूमिका भुजेल होइन त?
तपाईँको पनि नेवार हुन्छ, भइसक्यो।
हजुर
खुट्टा, ए खुट्टा फेर्न
ल राइट गर्दै भूमिका
ल दामी पकाएर खानु ल भूमिका मिस।
गएको है मामा।
ल हुन्छ,
धेर भयो लाम्टा।
मिलाएर हालिदिनु नि।
मलाई पनि मिथुन एउटा दामी प्लास्टिकमा हाल त,
अरुणलाई 1 किलो
दामी हालिदिनु चक्र त, ऊ त माथिको छ नि।
किलो होइन
सबै मिसाएर नरम
बाउनी किन त
चक्र भाइ, यो कालाहरूको पनि मिसाएर
मेरो त्यो टेवा तन्खा बनाउन जानुपर्ने छ।
समाएर यहाँ बनाइहाल्छ त हौ।
कानमा
अन्त उयोले सञ्जयले त डेढीदेखि तल्लोपट्टि बनाउँदैन त, डेढीदेखि तल्लोपट्टि बनाउँदैन त।
कालाको पनि यता लगिदिन चक्र भाइ भएकोमा। होइन तपाईँको यो चाहिँ अरुणलाई ल, अरुणको
बाइको साइकलबाटै लाँदा पनि हुन्छ।
ल, अरुणको पनि भयो।
मेरो पनि भयो।
यो हरिदाई हो, यो काट्दै उता फ्याँकिदिनु गाला मिसाएर।
मिथुन यो झोलामा हाल्दैन, मेरो आन्द्रा पनि लानुपर्ने छ।
ए ल, उदिन दाईलाई 1 किलो, उदिन दाई तपाईँलाई 1।
दियो एक भाग, दुई, तिन, चार भाग
मासुहरू सबै यसमा हालिदिनु ल। मासु त्यो
सबै
बाँकी।
पोका पारेको उब्रेको
ल हाल्नु भाइ हाल्नु।
मासु पोका पारेको सबै त्यसैमा। अब आयो भने नाप्दैछु नभए होइन घरमा अब कति बस्छ, 4-5 किलो बस्छ होला घरमा।
आयो भने नाप्नु दिनु, आएन भने घरमा पक्को लाउँदै खाने हो।
मान्छे आउँछ नि।
आउँछ आउनु त।
आयो भने
काकाले ओसारेर फ्याँक्थ्यो।
ल चट्ट अब सकियो मासु उठाएर।
ए ल
दुई भाइको यहाँ गफ दरो जाँदैछ।
मलाई त जाँड पनि
चक्र दाइलाई सिटी चाहिँ दिनु पर्थ्यो, एक गिलाससँग दामी हुन्थ्यो।
मलाई चाहिँ जाँड खानु मन लाग्यो,
के त सिटी?
अँ
बजाउँछ त ऊ पनि।
ए सिटी त काबु
मलाई चाहिँ जाँड खानु मन लाग्यो।
बजाउनु नि अनि के भएर,
रक्सी हुनु जाँड।
अलिकति कान्छ बा कान्छ मजा आउँदो रहेछ कि त्यसमा।
ऊ त
मैले त एकचोटि सिटी खाइदिएको छु। अनि
ल आऊ माइला साइला माइला आऊ।
बुटोल चट्ट दाइहरू आउनुहुँदैछ। आज मेरो फ्रेममा गाउँले भ्लगको ड्यास चाहिँ बाउलाई पनि ल्याइसकेको छु मैले साथीहरू। होइन त गाउँलेको बाउ होइन तपाईँ?
हो।
टेरेको ल बजाउनु नि एउटा हे तेरिका। ल म पनि यता साथीहरू अब चट्ट होइन अब खाइँदैछ है आज बसेर चट्टसँगले।
नास्ता त नखाउँ होला हौ, चिरिप्पा भए भइहाल्थ्यो।
ल बेबी ल चट्ट हिमासाम
त्यही त
हल्का चिरिप्पा खाएर मात्रै जाउनु पऱ्यो भने त नास्ता यसो पुरै ल्याउनु भएछ त।
दारूसँग चिरिप्प पारेर
कपाल त चिल्लो न चिल्लो भयो त।
यहाँबाट चिप्ले नै घर पुग्नु नि डाइरेक्ट के भयो त।
खै त उसलाई निकालिदिनु भयो
ल दाजु आउनु यतै,
डाउरालाई।
यहाँ आउनुहोस्।
खाना थालै थाल्छ त। आएको छैन दाइ। खै दाइ ल आयो बोही लिएर ऊ माथि नाचेको। म चाहिँ खोर्सानी चाहिन्छ।
सुँगुर त बसिलो पऱ्यो।
फर्काएको यहाँ त नसकेर।
ल टक्क आजको चाहिँ यस्तै भयो होइन।
उ त भाइ तपाईँलाई भएको त्यो थालिदिनु त।
मलाई भयो भाउजू
चटेन भान्जालाई मात्रै तिमी बताइदिनु नि।
यस्तो भएन है, यस्तो भएन है।
जग्गा छ दाजु यसमा, जग्गा छ र यसमा।
ल मैले पनि खाइसकेँ, अब चट्ट घरतिर जाने साथीहरू।